गत 24 घण्टामा 5231 वटा कलहरू आएको छ। हामी कहाँ अहिले आइसोलेसनमा हाम्रो टेकु केन्द्रीय सरुवा रोग अस्पतालमा 16 जना हुनुहुन्छ, जसमध्ये 1 जना सङ्क्रमित हुनुहुन्छ, 5 जना आइसोलेसनमा हुनुहुन्छ र 10 जना क्वारेन्टाइनमा बस्नुभएको छ। आजको यो अपडेटमा हामीले मुख्य दुई विषयवस्तु मात्र समेट्ने विचार गरेका छौँ। एउटा यहाँहरूको नियमित हामीसँग भेटघाटको कुरामा र फोनहरूको कुरा गर्दाखेरि र यहाँहरूको धेरैजसो जिज्ञासाको कुरामा हाम्रो अस्पतालहरूमा ओपिडीको सञ्चालनको विषय आएको थियो। हामीले यसमा 4-5 वटा कुराहरू अलि धेरै क्लियर गर्न चाहन्छौँ, जसमा क्ल्यारिटी आओस् भनेर। अस्पतालहरूलाई अहिले समग्रमा नियमित रूपका बिरामीहरूले जो चाहिँ 2 हप्तापछि पनि उपचार गर्दा फरक पर्दैन त्यस्ता बिरामीहरूको सङ्ख्या घटोस्, उहाँहरूसँग आउने भिजिटरहरूको सङ्ख्या घटोस् र भिडभाड कम होस् भन्ने उद्देश्य हो। त्यसको लागि हामीले 4वटा बुँदा चाहिँ प्रस्तुत गरेका छौँ। त्यो भनेको यी विस्तारित सेवा अहिलेलाई बन्द गर्ने, जो फलोअपमा आउने बिरामीहरू हुनुहुन्छ, जो 2 हप्ता पछि आउँदाखेरि पनि खासै असर नगर्ने त्यस्ता बिरामीहरूलाई फलोअपमा नबोलाउने, जसले गर्दा अस्पतालमा भिडभाड कम होस्, र नियमित जाँच तथा शल्यक्रियाहरू पनि अहिलेलाई बन्द गरौँ। जो त्यस्ता जाँच र शल्यक्रिया जो चाहिँ यो 2 हप्ताको पिरियडमा नगर्दाखेरि खासै समस्या बिरामीलाई नआउने भएमा त्यस्ता चाहिँ नगरौँ भन्ने हो। त्यसपछि हामीले नियमित रूपमा गरिरहेका यी कुराहरू बाहेक होल बडी चेकअप जो चाहिँ पछि गर्दा पनि हुन्छ त्यो पनि बन्द गरौँ र फिभर क्लिनिक छुट्टै अहिले यो कोभिड-19 को सङ्क्रमणलाई लिएर हामीले केसको सर्भेलेन्सको दायरा बढाएका छौँ। त्यो भनेको गत हामीले गर्दै आएको जो चाहिँ विदेशबाट आउनुभएका वा उहाँहरूसँग नजिकमा रहनुभएका व्यक्तिहरूमा यदि खोकी र ज्वरो देखियो भने उहाँहरूलाई हामीले नमुना परीक्षण गर्ने गरेका थियौँ भने अहिले त्यसको दायरा बढाएर 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूमा, स्वास्थ्यकर्मीहरूमा, जो दीर्घरोगी हुनुहुन्छ, सुगरको, ब्लड प्रेसरको त्यस्ता रोगीहरूमा चाहिँ र यो विशेष गरी आइसियुमा बस्नुभएका वा फ्लू लाइक सिन्ड्रोमहरू जसमा चाहिँ इन्फ्लुएन्जा नभएको केस होस्, तिनी केसहरूमा चाहिँ हामीले नमुना परीक्षण गर्ने दायरा चाहिँ फराकिलो बनाएका छौँ। यसको लागि हरेक अस्पतालहरूमा जो ठुला अस्पताल छन् फिभर क्लिनिक सञ्चालन गर्ने, यो फिभर क्लिनिक सञ्चालन गर्दाखेरि त्यहाँ चाहिँ सम्भावित सङ्क्रमित व्यक्तिहरू देखिनुभयो भने उक्त व्यक्तिहरूलाई सोही अस्पतालले आइसोलेसनमा राख्ने, व्यक्तिलाई रिफर नगर्ने, आफ्नै अस्पतालमा आइसोलेसनमा राखेर उपचार गर्ने र त्यसको नमुना परीक्षण हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने व्यवस्था गर्न अनुरोध गरेका छौँ। हामीले त्यसलाई चाहिँ नितान्त नजिकबाट फलोअप गर्ने विचार गरेका छौँ। अहिले यहाँहरूको सञ्चार माध्यमबाट पनि धेरै पटक बिरामीहरूले दुःख पाएको, एउटा बिरामी 10 पटकसम्म अस्पतालमा भौतारिएको कुराहरू पनि आएको थियो। यसलाई चाहिँ हामी अस्पतालहरूले अबदेखि आफ्नै अस्पतालमा आइसोलेसनमा राखेर मात्र नमुना परीक्षण पठाउने व्यवस्था गरेका छौँ। यो एउटा विषय भयो। अब दोस्रो विषय भनेको यो क्वारेन्टाइनको कुरा छ। अहिले आजदेखि नेपाल सरकारले 6 बजेदेखि जुन चाहिँ लकडाउन एक हिसाबले चाहिँ आयात के अरे आवत जावत सबै बन्द गरेको अवस्था छ। यसमा पनि धेरैजसोहरूले जिज्ञासा राख्नुभएको छ। यसमा चाहिँ अहिले जुन विदेशबाट यात्रुहरू आउनुभएको छ उहाँहरू सम्भावित सङ्क्रमित व्यक्तिहरू हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू क्वारेन्टाइनमा घरमा बस्नुहोस् भन्ने हाम्रो मुख्य आग्रह हो। अब उहाँहरू निस्किदिएर सिनेमा हल जाने, जमघटमा जाने, अरू भिडभाडमा जाने गर्नुभयो भने त्यो सम्भावित सङ्क्रमण अरू धेरैमा फैलिन्छ। त्यसले गर्दाखेरि त्यो नफैलियोस् भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य हो। अब धेरै पटक अनुरोध गरेको अवस्था थियो, धेरै पटक हामीले आग्रह गरेको अवस्था थियो। अब लकडाउन नगरिकन वा चाहिँ एक किसिमको निषेध नगरिकन यो चाहिँ सम्भव रहेन, जसले गर्दाखेरि उहाँहरू बाहिर निस्किनबाट बन्देज लगाउन सकियोस्। त्यो कारणले चाहिँ आजदेखि यो सुरु भएको छ एक साताको लागि हो। यसमा केही समस्याहरू छन्, केही असहजता हुन्छ उहाँहरूलाई, तर के सम्झिदिनुपर्छ त भन्दाखेरि मैले मेरो परिवारलाई, मेरो समुदायलाई, मेरो देशलाई यो सङ्क्रमणबाट बचाउँछु भनेर उहाँहरूले सम्झिदिनुपर्छ, जिम्मेवारी लिनुपर्छ, जिम्मेवार हुनुपर्छ। यहाँले धेरै पटक भन्नुहुन्छ स्वास्थ्य मन्त्रालयले के तयारी गरेको छ, कस्तो छ भन्ने कुरा गर्नुहुन्छ। त्यसको लागि हामी चाहिँ सम्भावित सङ्क्रमणको प्रक्षेपण गरेर हामीहरू बलबुताले भ्याएसम्म विभिन्न प्रक्रियाहरू अपनाएर कामहरू गरिरहेका छौँ। हामी चाहिँ आफ्नो रणनीति अनुसार तयारी अवस्थामै छौँ। तर यसको महामारी कत्रो हुन्छ, कुन स्केलको हुन्छ भन्ने हामी कसैलाई पनि थाहा छैन। यदि हजारौँको स्केलमा भयो भने ठुला ठुला देशहरूले पनि नसकेको कुरा नेपालमा चाहिँ यो सम्भव प्राय हुँदैन। त्यसले गर्दाखेरि अहिले हामीलाई अपर्च्युनिटी पनि छ। त्यसले गर्दाखेरि हरेक नागरिक चाहिँ घरभित्र बसौँ, एकले अर्कालाई शङ्का गरौँ, म सङ्क्रमित हुन सक्छु वा मेरो वरिपरिका व्यक्तिहरू सङ्क्रमित हुन सक्नुहुन्छ भनेर एक आपसमा सजग हौँ, डिस्ट्यान्स कायम गरौँ भन्छु। अर्को कुरा सानो एउटाबाट अन्त्य गर्न चाहन्छु। हिजो हामीले पत्रकार भेटघाट गरेका थियौँ, त्यसमा चाहिँ धेरै भिड भयो भन्ने पनि कुरा थियो। हामीले पहिला पनि भनेका थियौँ, यो चाहिँ अब नयाँ केस भेटिएको हिसाबमा हामीले तपाईँहरूले धेरै जिज्ञासा राख्नुहुन्छ, त्यसकारण त्यो हिजोलाई चाहिँ हामीले बोलाएका हौँ। अबदेखि आज जस्तै गरी हामीले हरेक यो अल्टरनेट डेहरूमा हप्तामा 2 पटक 3 पटक डेली हामीले चाहिँ आफ्नो यो सम्भव भएसम्म हामीले चाहिँ यो लाइभ गर्छौँ र यो हेरिदिनु होला र सेयर गरिदिनु होला, जसले गर्दाखेरि सबै नागरिकहरूले अहिले यो देशमा सम्भावना रहेको सङ्क्रमण कोभिड-19 को रोकथाम र नियन्त्रण हुन सकोस्। अन्तमा यहाँहरू मिडियाहरूले गर्नुभएको सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सबै मिलौँ, घरभित्रै बसौँ, हात धोऔँ, स्वस्थ रहौँ।